साथीहरू, मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज मैले एकदमै स्पेसल इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भइसकेको छु। विशेष गरेर कतारमा हुनुहुन्छ र तपाईहरुले ओरेडो एटिएम चलाइरहनु भएको छ, तपाईहरुलाई कम्पनीले ओरेडो एटिएम बनाएको छ भने तपाईहरुको लागि यो भिडियो एकदमै स्पेसल इम्पोर्टेन्ट हुनेछ। आज म तपाईहरुलाई ओरेडो एटिएम हराइसकेपछि, ओरेडो एटिएम कुनै एटिएममा फसिसकेपछि एटिएम आफैले कसरी रिक्वेस्ट गर्ने र त्यो एटिएम रिप्लेसमेन्ट यानि कि एटिएम कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। बाइचान्स तपाईहरुले ओरेडो एटिएम चाहेर होस् नचाहेर तपाईहरुले त्यो एटिएम हराउन सक्नुहुन्छ या त तपाईले हराउनुहुन्छ र तपाईहरुले त्यो एटिएम कुनै पनि अवस्थामा युज गर्दा त्यो एटिएम भित्र फसिहाल्छ। फसिसकेपछि अब हामीले अर्को एटिएम रिप्लेसमेन्ट यानि कि अर्को एटिएम बनाउनु पर्ने हुन्छ र अर्डर गर्नुपर्ने हुन्छ। अब त्यो एटिएम आफैले कसरी अर्डर गर्ने र कसरी बनाउने यस विषयमा तपाईहरुलाई ए टु जेड जानकारी दिनेछु। तपाईहरुसँग ओरेडो एटिएम हुनुपर्छ भन्ने पनि छैन। तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गर्नुभएको छ भने तपाईहरुसँग एटिएम छैन भने पनि तपाईहरुले एटिएम बनाउन सक्नुहुनेछ। त्यही पनि 30 रियालमा, कतार 30 रियालमा सजिलैसँग एटिएम आफैले रिक्वेस्ट गरेर बनाउन सक्नुहुनेछ। र यो एटिएम रिक्वेस्ट गरिसकेपछि लगभग 3-4 दिनमा बनिहाल्छ र यो बनिसकेपछि कहाँ जाने त्यो पनि म तपाईहरुलाई जानकारी दिनेछु। के तपाईहरुले पनि यस विषयमा र आफूले रिक्वेस्ट गरेर आफै एटिएम बनाउन चाहनुहुन्छ र तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गर्नुभएको छ र तपाईहरुले नयाँ एटिएम बनाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरु मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने भिडियोको तलपट्टि सब्सक्राइब लेखेको होला, एक सब्सक्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, किनकि आउँदो दिनहरूमा यस्तै खालका भिडियोहरू मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुनेछ। अब लागौँ ढिला नगरी विषयवस्तुतिर। ओरेडो एटिएम तपाईहरुसँग छैन र तपाईले हराउनु भएको छ, तर तपाईहरुले ओरेडो मनी एप्स रजिस्टर गर्नुभएको छ भने त्यो एटिएम कसरी रिक्वेस्ट गर्ने र कसरी बनाउने, तपाईहरुले एटिएम हराउनु भएको छ भने त्यो नयाँ एटिएम कसरी बनाउने, त्यो नयाँ एटिएम बनाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा आउनुहोला। होम स्क्रिनमा आइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा ओरेडो मनी एप्स होला, जस्ट सिम्पली त्यसलाई एकचोटि टच गरेर लगइन गर्नुहोला। टच गरिसकेपछि मेरो मोबाइलको होम स्क्रिनमा देख्न सक्नुहुनेछ मैले आफ्नो ओरेडो मनी एप्स लगइन गरिसकेको छु। तपाईहरुले पनि गरिसक्नु भएको छ होला। गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू, विभिन्न सेटिङहरू देख्न सक्नुहुनेछ, तर तपाईले यहाँनिर एक अप्सनलाई चुज गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईले यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। ओरेडो मनी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा वालेट ब्यालेन्स भनेर लेखेको छ। त्यसपछि लिएर यहाँनिर देख्न सक्नुहुनेछ वालेट डिटेल भनेर लेखेको छ। त्यसपछि लिएर तलपट्टि अन्य अप्सनहरू देख्न सक्नुहुन्छ, तर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ वालेट डिटेल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। वालेट डिटेलमा टच गरिसकेपछि यहाँनिर विभिन्न सेटिङहरू, विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। तपाईहरुले यहाँनिर अब सबभन्दा लास्टमा देख्न सक्नुहुन्छ यहाँनिर रिक्वेस्ट एटिएम कार्ड रिप्लेसमेन्ट भनेर लेखेको छ, त्यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। तपाईहरुले टच गर्नुहोला। मैले यहाँनिर एकचोटि टच गर्दैछु, तपाईले पनि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको होम स्क्रिनमा तपाईहरुले यहाँनिर पढ्न सक्नुहुनेछ रिक्वेस्ट कार्ड रिप्लेसमेन्ट, त्यसपछि लिएर तल देख्न सक्नुहुनेछ कार्ड रिप्लेसमेन्ट प्रोसेस भनेर लेखेको छ। When you request a new card भनेर लेखेको छ। Your old one automatically get suspended and you can not use any one भनेर लेखेको छ। When you request, तपाईले नयाँ एटिएम कार्ड रिक्वेस्ट गर्नुभयो भने जुन तपाईको पुरानो एटिएम छ त्यो एटिएम अटोमेटिक सस्पेन्डेड यानि कि ब्लक भइहाल्छ। तपाईले त्यो एटिएम कुनै पनि ठाउँमा युज गर्न सक्नुहुन्न भनेर लेखेको छ। त्यसपछि लिएर सेकेन्ड स्टेपमा यहाँनिर देख्न सक्नुहुनेछ you must collect your new card from Ooredoo shop in Al Wakra in 3 to 4 working days भनेर लेखेको छ। यदि तपाईहरुले नयाँ एटिएमको लागि रिक्वेस्ट गर्नुभयो, गरिसकेपछि 3-4 दिनभित्रमा तपाईले त्यो एटिएम पाइसक्नुहुनेछ र त्यो एटिएम पाउनलाई अल वक्रामा जानुहोला। ओरेडो सपमा गइसकेपछि तपाईहरुले सजिलैसँग ओरेडो एटिएम पाउन सक्नुहुनेछ भनेर यहाँनिर लेखेको छ।
त्यसपछि लिएर थर्ड स्टेपमा देख्न सक्नुहुन्छ you will receive SMS once your card is ready to collect भनेर यहाँनिर देख्न सक्नुहुन्छ। तपाईहरुको 3-4 दिनभित्र तपाईको मोबाइलको मेसेजमा यस्तो खालको मेसेज आउनेछ, तपाईको एटिएम रेडी भइसक्यो भनेर। त्यसपछि तपाई अलोख्रामा जाने, गइसकेपछि तपाईको एटिएम रेडी भइहाल्छ र त्यहाँबाट तपाईले सजिलैसँग एटिएम लिन सक्नुहुनेछ। त्यसपछि लास्ट स्टेपमा देख्न सक्नुहुनेछ यहाँनिर कार्ड रिप्लेसमेन्ट फी भनेर लेखेको छ। जम्मा तपाईले कति लाग्ने रहेछ कटारी 30 रियाल। तपाईहरुले नयाँ एटिएम बनाउनु भयो भने मात्र 30 रियाल लाग्छ। यहाँनिर देख्न सक्नुहुनेछ, तपाईले पनि हेर्नुहोला। यति हेरिसकेपछि अब नयाँ एटिएम कसरी रिक्वेस्ट गर्ने त यहाँनिर देख्न सक्नुहुनेछ। तपाईले तलपट्टि यो एरो चिन्हमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर यस्तो खालको पेज खुलेको देख्न सक्नुहुनेछ। मेरो मोबाइलको स्क्रिनमा फर्स्टमा देख्न सक्नुहुनेछ यहाँनिर कार्ड डेलिभरी भनेर लेखेको छ, पिकअप सप भनेर लेखेको छ, shop address Ooredoo money payroll service office 1 floor behind the Ooredoo shop Al Wakra Masjid road भनेर लेखेको छ। अलोखरा मस्जिद रोडमा यो ओरेडो सप रहेको छ। त्यहाँनिर गएर तपाईले सजिलैसँग ओरेडो सपमा गएर आफ्नो एटिएम लिन सक्नुहुनेछ। अब तपाईहरुले एटिएमको लागि पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि तपाईको ओरेडो मनी एप्समा 30 रियाल हुनुपर्दछ। 30 रियाल भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कन्फर्म भनेर लेखेको छ। तपाईले यसमा एकचोटि टच गरेर कन्फर्म गर्नुहोला। कन्फर्म गरिसकेपछि त्यहाँनिर ओपिटी कोड आउनेछ। तपाईले ओपिटी कोड राखेर तपाईले ओके गरिदिनु होला। ओके गरिसकेपछि तपाईको म्यासेज पेमेन्ट सहित ओरेडो अफिस अलोख्रामा जानेछ। मैले कन्फर्म किन गरेन भने मसँग अलरेडी नै एटिएम छ, मैले नयाँ एटिएम बनाउन चाहिरहेको छैन। मात्र मैले तपाईहरुको लागि यो भिडियो बनाएको नयाँ एटिएम कसरी बनाउने र तपाईहरुसँग एटिएम छैन र हराइसकेपछि नयाँ एटिएम कसरी रिक्वेस्ट गर्ने भन्ने बारेमा मैले तपाईहरुलाई भिडियो बनाएको। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नुभयो होला भन्ने मलाई आशा छ। तपाईहरुले भिडियो हेर्दै गर्दा कुनै कन्फ्युजन लागेमा मलाई मेसेज गर्न सक्नुहुनेछ। म तपाईका चाहना जिज्ञासाहरूलाई इमिडिएटली रिप्लाई दिनेछु। भिडियो कस्तो लाग्यो? भिडियो मन परे यस भिडियोलाई साथीहरूमा सेयर र एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै thanks for watching.